हेलो नमस्कार टाँसीले फ्याबुलो हजुरहरूलाई शेर्पाजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यो पोली हाउसतर्फ आएको छु भनेदेखिलाई चाहिँ मैले तपाईँहरूलाई अस्ति यो खोर्सानीको जुन बोट देखाएको थिएँ, अहिले चाहिँ मैले यहाँ सिटाहरू लाएर बानबुन गरेर मैले सबै गरिसकेँ भने चाहिँ तपाईँहरूलाई पनि यो जुन यो ट्याङ्की परिसरमा माछाको जुन पानी छ त्यो मल छ त्यसले चाहिँ कस्तो भएको खोर्सानी त्यो देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पाजु भ्लगमा हजुर। यहाँ ट्याङ्कीबाट चाहिँ मैले त्यो माछा 5-6 वटा हालेको थिएँ भने तपाईँहरूलाई अस्ति मैले भनेको थिएँ। अन्त पानी चाहिँ यहाँ टक्कै ढुवाङमा थापेर चाहिँ पानी पनि धमिलो छ। ए टुट्टी पनि तपाईँले देख्नुभयो, यो कोलगेटको यसको सजिलो हुँदो रहेछ बाबाले बाँधेर बन्द गर्ने भन्ने। अनि मैले यो पानी चाहिँ यो खोर्सानीमा सुरु गरेको छु हाल्नु। अन्त अहिले चाहिँ खोर्सानी अस्ति पनि तपाईँहरूलाई देखायो भने चाहिँ अहिले चाहिँ बाँधेर बोटहरू सिटा लाएर हेर्नुहोस् है खोर्सानी। यो पानी जुन माछाको मल थियो त्यो हाल्दा चाहिँ खोर्सानी अलिक राम्रो भएर गयो। हुनु चाहिँ अब एग्रिकल्चर सम्बन्धी मैले ट्रेनिङमा तपाईँहरूलाई अस्ति पनि भनेँ, यो माछाको मल चाहिँ मरेको फुल पनि जगाउँछ भन्दै थियो। अनि यो खोर्सानी पनि राम्रो भएको छ हेर्नुहोस् है हजुरहरूले। अहिले मैले सिटा लाएर बानबुन पाएर यो चाहिँ अब नयाँ सालको चाहिँ फर्स्ट महिनामै खानु पाउँछ यो चाहिँ। अहिले पनि पाकिरहेको छ देख्नुहुँदैछ तपाईँहरूले। अस्ति चाहिँ यो बिमार लागेर चाहिँ यो खोर्सानी चाहिँ तपाईँको यो पत्ता नै डढेको थियो, तर मैले एक दुईपल्ट चाहिँ अर्ग्यानिक दबाई गरिवरी अन्त अहिले चाहिँ यहाँ माछाको मल पानी हालेर चाहिँ खोर्सानी चाहिँ अहिले यत्तिको हुँदैछ। अस्ति चाहिँ अब हरेस लाग्दै थियो हजुरहरूलाई भन्नुपर्दा, सानो बोटले पनि फलेको हेर्नुहोस् है, यो हेर्नुहोस् फलेको। यो चाहिँ डल्ले खोर्सानी हो हजुरहरूलाई भन्नुपर्दा चाहिँ मैले लास्ट इयरै रोपेको थिएँ यो पोली हाउसमा हजुरहरूलाई भन्नुपर्दा चाहिँ। अन्त अहिले चाहिँ सिटा लाएर बानबुन गरेर चाहिँ तपाईँलाई भिडियो साझा गरेको। सयपत्री पनि यो मेरो मिसेसले रोप्नु भएको हेर्नुहोस्, यो अर्कै खालको यो बिउ राखेको हेर्नुहोस्, यो पनि अर्कै टाइपको छ है सयपत्री हेर्नुहोस्, यो चाहिँ बिउ राखेको सयपत्री। सयपत्री रोप्ने चाहिँ तपाईँको जब हाम्रो बुद्ध जयन्ती हुन्छ, बुद्ध जयन्तीको बेलामा चाहिँ रोप्नु पर्दो रहेछ, ठिकै तिहारतिर चाहिँ ठिकै हुँदो रहेछ फुल्नु ओर्नु। यो चाहिँ अलिक अनसिजनमा भएर चाहिँ यसलाई चाहिँ मैले बिउ राखेको छु। अन्त खोर्सानी तपाईँले देख्नुहुँदैछ यहाँ हेर्नुहोस् है खोर्सानी। अन्त साफसफाइ गरेर अनि मैले चाहिँ अहिले खोर्सानी कतिको हुँदो रहेछ भने माछाको जुन मल पानी छ बिहान बिहान हाल्छु तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि यो जुन खोर्सानी छ यो चाहिँ तपाईँको 4 साल पुग्यो, यसले पनि मजाले के अरे टिपाइहरू चाहिँ राम्रो भयो घरमा खानु ओर्नु। यो चाहिँ 4 साल भयो, यसलाई पनि मैले माछाको जुन पानी छ त्यो हाल्दैछु अहिले चाहिँ, तपाईँले देख्नुहुँदैछ पोली हाउसमा। फेरि यो नयाँ सालमा टिपाइ हुँदा ओर्दा चाहिँ म तपाईँलाई देखाउने छु कस्तो हुँदो रहेछ भनेर चाहिँ। अन्त फलाइ पनि राम्रो छ, यसरी बाँध्नुपर्छ। फलाइ पनि हेर्नुहोस् है, अहिले पनि पाक्दैछ कोही, म तपाईँलाई पाकेको पनि देखाउँछु म। हेर्नुहोस् है फलाइ पनि। अहिले बिचबिचमा चाहिँ म साग रोप्छु, यो पाकेको पनि देख्नुहुन्छ तपाईँहरूले, यो पाकिरहेछ, यहाँ पनि छ पाकेको हेर्नुहोस्। यो चाहिँ पोली हाउसमा चाहिँ खोर्सानी कतिको हुँदो रहेछ भनेर चाहिँ मैले चाहिँ यसपालि ट्राई गर्दैछु साथीहरू। अब पानी पनि भरिन आँट्यो, म बिहान बिहान चाहिँ टक्कै हाल्छु यो माछाको मल पानी। हस् साथी, आजको भिडियोमा तपाईँहरूलाई मैले यो जुन खोर्सानी सम्बन्धी देखाएँ भने अनि मैले चाहिँ यो सिटा लगाएर चाहिँ बानबुन गरेर चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले यसपालि उयो गर्दैछु, ट्राई गर्दैछु। अन्त राम्रो भयो भने तपाईँहरूलाई फेरि भिडियोमा साझा गर्नेछु। हस् साथी, आजको भ्लगमा यति नै, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.